यार्सा गुम्बा टिप्न डोल्पा गएकी रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका 4 गोतामकोटकी जमुना विष्टको सोमबार लेक लागेर मृत्यु भएको छ। डोल्पाको काइके गाउँपालिकाको लैनीमाथिको डाँडामा पुगेपछि 22 वर्षीय विष्टको मृत्यु भएको वडाध्यक्ष नरसिंह विष्टले जानकारी दिएका छन्। वडाध्यक्षका अनुसार यार्सा गुम्बा टिप्नका लागि डोल्पाको नाउरेमा पुगेपछि लेक लागेर बिरामी परेकी थिइन्। बाटोमा बिरामी भएपछि यार्सा टिप्न सँगै गएका बहिनी र भिनाजुसँग घर फर्किँदै गर्दा विष्टको मृत्यु भएको हो। सशस्त्र प्रहरी बलको सहयोगमा राति नै शव डोल्पा जिल्ला अस्पताल दुनैमा ल्याइएको थियो। अहिले अस्पतालमा पोस्टमार्टम गर्ने तयारी भइरहेको जानकारी दिँदै पोस्टमार्टम पश्चात शव गोतामकोटामा लगिने बताइएको छ।